नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी सफलताका लागि सङ्घर्षरत र प्रयासरत युवाहरूलाई कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामीले तेक्वान्दो खेलमा सफल खेलाडी आयशा शाक्यलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सानैदेखि खेलप्रति रुचि राख्ने तेक्वान्दो खेलाडी आयशा शाक्य अहिले चर्चामा हुनुहुन्छ। भर्खरै सम्पन्न 13औं साउथ एसियन गेममा उहाँले पाउनुभएको दुईवटा स्वर्ण पदकसँगै पाएको सफलताले उहाँ अहिले खुसी र सन्तुष्ट हुनुहुन्छ। झन्डै 2 दशक अगाडि सुरु गर्नुभएको तेक्वान्दो खेलमा उहाँले पाउनुभएको साउथ एसियन गेमको यो तेस्रो स्वर्ण पदक हो। अथक प्रयास, कडा मेहनतसहित पाएको यो सफलताको श्रेय बारे उहाँ भन्नुहुन्छ।
यसको श्रेय चाहिँ सम्पूर्णलाई जान्छ हैन, जसले चाहिँ मलाई यहाँसम्म पुग्नलाई यति धेरै सपोर्ट गर्नुभएको छ हैन। किनभने एउटा विवाहित महिलालाई भनौँ न आफ्नो घरको रेस्पोन्सिबिलिटी छोडेर दुईजना बच्चाको एउटा रेस्पोन्सिबिलिटी छोडेर यहाँ आउनु चाहिँ धेरै गाह्रो हुँदो रहेछ। सो मलाई यहाँ पुग्नमा मेरो आमा बुवाले यति धेरै हेल्प गर्नुभयो, मेरो श्रीमानले हेल्प गर्नुभयो हैन। अनि ट्रेनिङको टाइममा मेरो गुरुवर्गहरू जसले मलाई चाहिँ विश्वास दिलाउनु भयो, मैले सक्छु भनेर उहाँले विश्वास गर्नुभएको थियो हैन। अनि सो त्यही कारणले गर्दाखेरि मेरो पछाडि जो पनि ब्याकग्राउन्ड सपोर्ट हुनुहुन्छ, यो हुन्छ नि पर्दा पछाडिको हिरोहरू भने सबैजना हुनुहुन्छ। सो उहाँहरू सबैजनाले गर्दाखेरि चाहिँ म यहाँ छु।
हजुर, यो खुसीमा अहिले भर्खरको प्राप्त भएको खुसीमा चाहिँ कतिको सन्तुष्टि र खुसी हुनुहुन्छ यहाँ?
एकदमै खुसी छु, किनभने एउटा खेलाडीलाई स्वर्ण पदक जित्नु जस्तो खुसी सायद अरू कुनै हुँदैन हैन। सो त्यसमाथि म झन् एउटा विवाहित महिला आमा, दुई बच्चाको आमा भनेर जुन एउटा भनौँ न एउटा गाह्रो स्थितिमा पनि जुन एउटा पदक ल्याएँ हैन। सो त्यो कारणले गर्दा एकदम खुसी छु, आफूले आफूलाई प्राउड पनि फिल गरिरहेको छु र झन् सबैजनाकोबाट ल बधाई छ, वाह वाह भनेर पाउँदाखेरि चाहिँ एकदम गर्व लागिरहेछ एकदमै।
हजुर, अलिकति अगाडि जाउँ होइन।
हजुर।
कति वर्ष अगाडि यहाँले यो तेक्वान्दोको खेल सुरु गर्नुभएको थियो, कस्तो वातावरण थियो त्यो बेलामा, कसरी आकर्षित हुनुभयो यो खेलप्रति, अलिकति बताइदिनुहोस् न हामीलाई।
यसमा चाहिँ म सानै 8 वर्षदेखि नै मैले सुरु गरेँ हो खेल्न चाहिँ। यसबाट आकर्षित हुनुमा चाहिँ के छ भने म चाहिँ एकदम टम बोय टाइपको भनौँ न, जता दाईहरूको पछि पछि लाएर जे गेम पनि खेल्ने हैन, ब्याडमिन्टन, क्रिकेट सबै खेलियो भनौँ न सानोमा हुँदाखेरि। र खेल्ने क्रममा चाहिँ मेरो ड्याडीलाई चाहिँ के लाग्यो भने छोरीलाई चाहिँ खेल्नमा धेरै रुचि छ भन्ने चाहना देख्नु भएर नै मेरो ड्याडीले गर्दाखेरि नै मेरो टाइकोन्डोमा इन्ट्री भएको हो हैन। उहाँको साथी ईश्वरमान बज्राचार्य जो चाहिँ मेरो फर्स्ट इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँको डोजाङमा चाहिँ म भर्ना भएँ र त्यहाँबाट चाहिँ मेरो खेल्ने क्रम सुरु भएको हो। फर्स्ट फर्स्टमा चाहिँ मैले हबीको रूपमा लिएको थिएँ खेल्ने, किनभने सानो बच्चालाई खेल्न पाए के नै चाहिन्थ्यो र हैन। सो त्यही अनुसार मैले खेल्ने इच्छामा खेल्न सुरु गरेँ र खेल्दा खेल्दै चाहिँ जुन 2056 सालमा नेपालमै भएको 8औं साफमा चाहिँ मलाई प्रत्यक्ष रूपमा चाहिँ मेरो ड्याडीले नै भनौँ न त्यो गेम हुने ठाउँमा लगेर चाहिँ गेम देखाउनु भएको थियो। त्यतिखेर चाहिँ टाइकोन्डो धापासीको एउटा भनौँ न होचुमा भएको थियो र त्यहाँ गएर हेर्न गएको थिएँ। सो त्यहाँबाट चाहिँ मैले चाहिँ भनौँ न यो खेलप्रति झन् आकर्षित भएँ कि म खेलेर यस्तो हुँदो रहेछ, खेलेर गोल्ड मेडल पाउँदो रहेछ, खेलेर चाहिँ जुन त्यो झन्डा फहराएको देख्दा हैन, अनि राष्ट्रिय गान बजेको देख्दाखेरि चाहिँ झन् म लालायित भएँ कि खेल्नलाई चाहिँ। सो त्यहाँबाट नै मेरो एम चाहिँ म खेल्नुपर्छ, मैले जित्नुपर्छ, देशको लागि झन्डा फहराउनुपर्छ भन्ने चाहिँ मेरो एउटा भनौँ न एउटा छुट्टै एम चाहिँ त्यहाँबाट सुरु भएको थियो।
हजुर, झन्डै 2 दशक अगाडिको कुरा भयो होइन।
हजुर हजुर।
त्यसपछि कस्तो आरोह अवरोह पार गर्दै अगाडि बढ्नुभयो, त्यो यात्रा कतिको सहज भयो यहाँसम्म आउँदाखेरि?
मलाई लाग्छ म चाहिँ लक्की छु यो कुरामा चाहिँ, किनभने मैले धेरैजनाको कहानी सुनेको छु जसलाई चाहिँ फ्यामिली सपोर्ट हुँदैन थियो हैन, जसलाई चाहिँ फाइनेन्सियल सपोर्ट पनि धेरै गाह्रो हुन्थ्यो उनीहरूलाई खेलमा जित्नलाई भनौँ न खेल्ने ट्रेनिङ गर्न पनि धेरै गाह्रो हुन्थ्यो हैन। फ्यामिली सपोर्ट नभएपछि उनीहरूलाई रोकिदिने। म आफ्नै श्रीमानको पनि कथा सुनेँ भने उहाँले कति कुटाइ खानुभएको थियो, खेल्न गयो नपढिकन खेल्न गयो भनेर हैन। सो त्यो कुरामा चाहिँ म चाहिँ लक्की छु जस्तो लाग्छ, किनभने मलाई फ्यामिली सपोर्ट थियो मेन कुरा, खेल्नुपर्छ, खेल्न सक्छौ भन्ने एउटा फ्यामिली सपोर्ट थियो भने फाइनेन्सियली पनि हामी त्यति त्यस्तो भनौँ न इकोनोमिक कन्डिसन हाम्रो पोर थिएन, एउटा मिडल क्लासको फ्यामिली भए पनि मलाई खेल्न चाहिँ फुल सपोर्ट थियो। सो त्यो कारणले गर्दा खेल्न चाहिँ मैले खेलमा चाहिँ फुल सपोर्ट पाएँ र खेल्दै पनि गएँ। त्यो क्रममा चाहिँ भनौँ न म 2056मा जुनियर नेसनल च्याम्पियनसिपमा च्याम्पियन पनि भएँ, एउटा जुनियर नेसनल च्याम्पियनको रूपमा पनि चिनिएँ होइन त्यतिखेर। अनि त्यो गर्दा गर्दै चाहिँ 9 र 10 2059 साल, 59-60 सालतिरको कुरा हो, मलाई चाहिँ नेसनल टिममा पनि मलाई बोलाइएको थियो ट्रेनिङ गर्न नेसनल टिमसँग होइन। त्यो गर्ने क्रममा चाहिँ मेरो भनौँ न एउटा एक्सिडेन्ट भयो कि त्यसको चाहिँ जुन दिन एक्सिडेन्ट भयो त्यसको 2 दिन लगत्तै चाहिँ हाम्रो वर्ल्ड च्याम्पियनसिप जर्मनमा हुन लागेको वर्ल्ड च्याम्पियनसिपको लागि सेलेक्सन थियो होइन। तर त्यो सेलेक्सन चाहिँ म लड्न पाइनँ किनभने मेरो एक्सिडेन्ट भयो र मेरो हातको चाहिँ क्लाभिकल बोन भाँचेको थियो। सो त्यो क्षणलाई चाहिँ म एकदम दुःखद मान्छु कि किनभने सबैजनाले म सानै थिएँ भनौँ न, 14-15 वर्षको उमेरको थिएँ होइन, तिमीले गर्न सक्छौ, तिम्रो कस्तो पिकअप लिइरहेको छौ, तिमीले राम्रो खेल्छौ भन्ने टाइममा चाहिँ मेरो एक्सिडेन्ट भएको थियो। अब जित्ने नजित्ने त्यो आफ्नो ठाउँमा थियो, तर पनि एउटा फर्म अफ मलाई चाहिँ अहिले पनि त्यो क्षण चाहिँ मलाई एकदम दुःखद लाग्छ, मैले गर्न नसकेको क्षण।
त्यो अवसर गुमाउनु पर्यो।
त्यतिखेर चाहिँ मैले अब मेरो लाइफै सकियो, मेरो एक्सिडेन्ट भयो, अब मैले खेल्न पाउँदिनँ भनेर एकदम भनौँ न त्यतिखेर रुवाबासी भएको त्यो एकदम त्यो क्षणलाई चाहिँ एकदम दुःखद लाग्छ। यो मेरो यो अहिलेसम्मको करियरमा चाहिँ मलाई त्यो एकदम दुःखद क्षण लाग्छ। तर पनि मैले चाहिँ आफू पोजिटिभ भएर लागेँ किनभने म खेल्न सक्छु, सायद भगवान्ले मलाई त्यो मेरो एसएलसी भएको टाइमले गर्दाखेरि नै होला, तिम्रो एसएलसी दिनुपर्छ, तिमीले चाहिँ पढाइ खेलभन्दा पनि अहिले पढाइलाई चाहिँ जोड दिनुपर्छ भन्ने हिसाबले चाहिँ सायद उहाँको त्यो रिजन थियो मलाई एक्सिडेन्ट गराउनु जस्तो लाग्छ। सो त्यही कारणले गर्दा मैले आफूलाई पोजिटिभ बनाएँ र मैले पढाइ कन्टिन्यू गरेँ। पढाइ कन्टिन्यू गरेपछि पढाइ पनि एसएलसी पनि सिद्धियो भनौँ न। एसएलसी सकेपछि मैले फेरि खेल जोइन गरेँ र नेसनल टिममा इन्ट्री भएको थिएँ म। र इन्ट्री हुने क्रममा त्यसपछि लगतै मैले 2006मा साफ गेम पनि खेलेँ, त्यसमा सिल्भर मेडल आयो। त्यसपछि लगतै भएको एसियन गेममा पनि खेलेँ, त्यसमा मेरो ब्रोन्ज मेडल आयो। सो मेरो लाइफको त्यो फर्स्ट भनौँ न मेडलहरू थियो र एकदम इम्पोर्टेन्ट, एकदम नाम कमाएको मैले त्यहीबाट हो। र त्यसपछिको लगतै अब बिचमा चाहिँ मेरो धेरै गेमहरू खेल्न पाइनँ र मैले सक्सेस पनि भएन, त्यति सक्सेस पनि हुन पाइनँ जति मैले 2006मा हुन पाएको थिएँ होइन। 2007को म नेसनल टिममा परेर म कोरियामा 7-8 मन्थ ट्रेनिङमा पनि परेँ र त्यहाँ पनि जित्न चाहिँ जितेँ, तर त्यति भनौँ न सक्सेस पाएको जस्तो फिल भएन।
सन्तोषजनक हजुर।
र 2010मा चाहिँ आएर जुन 11औँ साग जुन चाहिँ बङ्गलादेशमा भएको थियो त्यसमा मैले गोल्ड मेडल पाएँ र त्यो कारण पनि त्यो पनि मेरो लागि एउटा सक्सेस थियो किनभने मैले जुन स्वर्ण जित्न सकेको थिएन 2006मा होइन, तर त्यसमा आएर मैले त्यतिखेर पुरा गरेँ 2010मा आएर। र त्यसपछि लगतै 2011मा मेरो बिहे भयो होइन। बिहे भइसकेपछि पनि मैले खेल्ने क्रम जारी नै राखेँ। एउटा भनौँ न मेरो फ्यामिली सपोर्ट मैले घरबाट माइतीबाट मात्र नभइकन मैले घरबाट पनि जुन सपोर्ट पाएँ त्यो कारणले गर्दाखेरि मैले खेल्न चाहिँ कन्टिन्यू गरिराखेँ र त्यही कन्टिन्यू गरिरहेको कारणले गर्दाखेरि चाहिँ आज म यहाँ छु।
तेक्वान्डो खेल अनि सबै क्षेत्र महिलाको लागि चुनौतीपूर्ण नै हुन्छ। घर परिवार, करियर अनि सामाजिक मान्यतालाई समन्वय गरी अगाडि बढ्नु त्यति सजिलो हुँदैन महिलाको लागि। तर पनि आफूले लिएको लक्ष्य र आफ्नो परिवार र गुरुवर्गको साथ र सहयोगले यो सफलताको यात्रा सहज भएको छ खेलाडी आयशा शाक्यलाई।
मलाई लाग्छ यो सायद कन्ट्याक्ट गेम भएर पनि होला मान्छेले यो चुनौतीपूर्वक छ भनेर भन्नुहुन्छ होइन, तर मलाई लाग्छ हरेक सेक्टरमा काम गर्ने महिलाहरूलाई त्यति नै चुनौती छ जति फिजिकल्ली कन्ट्याक्ट गर्ने गेम खेल्ने मान्छेहरूमा छ। किनभने मैले आज बिहान मात्र एउटा स्टोरी सुने, सन्तोषी श्रेष्ठ जो एथलेटिकको हुनुहुन्छ होइन, उहाँको स्टोरी सुनेको थिएँ। उहाँले भन्नुभएको थियो कि उहाँको आमाले चाहिँ उहाँलाई रनिङ नगर्नुहोस्, पाठेघरमा प्रब्लम पर्छ भन्ने। सो मलाई लाग्छ त्यो त फिजिकल्ली गेम खेल्ने बेला पनि हुन्छ। सो मैले यसो सोचेँ फिजिकल गेम भन्नु कन्ट्याक्ट गेम नखेल्ने मान्छेलाई पनि त्यस्तो प्रब्लम आउने रहेछ भनेर सोचेँ कि। अनि अरू सेक्टरमा काम गर्नेहरूलाई मेन्टली प्रब्लम भइरहेको हुन्छ होइन, किनभने घरबार सम्हाल, आफ्नो अफिस सम्हाल, आफ्नो अफिसको सबै टेक केयर गर होइन। सो जहाँ पनि प्रब्लम छ जस्तो लाग्छ कि जहाँ पनि महिलालाई चाहिँ इफेक्ट पर्छ जस्तो लाग्छ। सो फिजिकलमा चाहिँ अलिकति बेसी होला किनभने कन्ट्याक्ट गेम हो, उहाँको भनौँ न खुट्टाहरू त्यतिकै स्ट्रेच गर्नु पऱ्यो, हात खुट्टाहरू स्ट्रेच गर्नु पऱ्यो, झन् कन्ट्याक्ट गेममा अर्काको लाग्नु पऱ्यो होइन। सो I mean challenging चाहिँ छ, तर पनि अब जुन यो साफ गेममा जुन रिजल्ट आयो भनौँ न, महिलाहरूले कति गरेर देखाएको छ, 51वटा मेडलमा चाहिँ सबभन्दा बेसी चाहिँ महिला छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ I think जति च्यालेन्जिङ भए पनि स्ट्रङ चाहिँ वुमन चाहिँ स्ट्रङ चाहिँ स्ट्रङ हुन्छ, किनभने त्यो चाहिँ प्रुभ गरेर देखाइसकेको छ साफ गेममा।
महिला सहभागी।
सो I think अब त सबैलाई प्रुभ गर्नु जरुरी छैन जस्तो लागिरहेको छ।
हजुर, राम्रो कुरा गर्नुभयो यहाँले।
हजुर
जस्तै अब खेल्दै यहाँको 2 दशकको यात्रामा होइन धेरै नेसनल गेम र अन्तर्राष्ट्रिय गेम पनि खेल्नुभयो होइन, र यो दुईटामा चाहिँ फरक जस्तै अन्तर्राष्ट्रिय लेभलमा खेल्दा र राष्ट्रिय लेभलमा खेल्दाखेरिको अन्तरहरू कस्तो किसिमको, अन्तर्राष्ट्रिय लेभलमा कस्तो किसिमको फेसिलिटिजहरू, ट्रेनिङको कुरा गर्नु यहाँले कोरियामा गएर लिनुभयो होइन, कस्तो किसिमको फरकपन पाउनु भएको छ यहाँले?
हजुर हजुर, एकदमै फरक छ हाम्रो यो अब के भने इकोनोमिक कन्डिसनले पनि फरक छ होइन, तपाईँको अब एउटा फेसिलिटी दिने हिसाबले पनि फरक छ, अनि नेचरले पनि फरक छ सबै कुरामा। किनभने नेपालमा हेरौँ न, हाम्रो यो खेलाडीलाई चाहिँ त्यति फेसिलिटी दिने अनि त्यति प्रायोरिटी दिने चलन छैन, पहिलादेखि नै छैन। अहिले अलिकति चेन्जेस चाहिँ आइसकेको छ होइन, अहिले हाम्रो गभर्मेन्टले पनि धेरै चेन्जेसहरू ल्याइसक्नु भएको छ। तर पनि बाहिर हेर्ने हो भने चाहिँ एउटा खेलाडीलाई चाहिँ खेल जितिसकेपछि उसलाई के के फेसिलिटी दिने हो, उसलाई के कुरामा प्रायोरिटी दिने हो, उसलाई एजुकेसन र स्पोर्ट्सलाई सँगसँगै लग्न उसलाई के गर्न सकिन्छ भनेर हरदम चाहिँ गभर्मेन्टहरू त्यो अनुसार भनौँ न नीति नियमहरू लगाइरहेको हुन्छ। तर नेपालमा चाहिँ अब खेलाडीलाई कस्तो हुन्छ भने उसले स्पोर्टतिर ध्यान दियो भने एजुकेसन उसको ब्याकवर्ड भइरहेको हुन्छ, उसले एजुकेसनलाई सँगसँगै लग्नै सक्दैन कि। सो त्यो कारणले गर्दाखेरि पनि ऊ स्पोर्ट्समा भनौँ न सक्सेस त भइरहेको हुन्छ, तर त्यो एजुकेसनले गर्दाखेरि ऊ माथि जान सकिरहेको हुँदैन कि। हामीले जस्तै विभागीय टोलीको इक्जाम्पल लिने हो भने विभागीय टिममा चाहिँ कस्तो छ भने जे कुरामा पनि एजुकेसन खोज्छ कि, तिमी यो पदमा तालिम गर्न लाग्छ भने तिम्रो यो एजुकेसन हुनुपर्छ है भन्ने एउटा भनौँ न कोटा राखेको हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि उसले जब स्पोर्ट्सलाई लगिरहेको हुन्छ, एजुकेसन दिन सकिरहेको छैन भने उसले त्यो तालिमै गर्न पाउँदैन र उसको लेभल पनि ग्रेडेड भइरहेको हुँदैन कि। त्यही कारणले गर्दाखेरि त्यस्तो कमजोरी छ कि नेपालमा। अनि अब अरू विभागीय टोली नलिकन सिभिललाई लिने हो भने अब उसले स्पोर्ट्समा मात्र उसले गरेर त उसले आफ्नो जीविकोपार्जन गर्न सक्दैन, उसले फ्युचरलाई पनि सोच्नु पऱ्यो होइन, म फ्युचरमा स्पोर्ट्समै लगेर म बाँच्न सक्छु त भन्ने एउटा उसले फ्युचर ओरिएन्टेड पनि हुनु पऱ्यो कि। तर यदि उसले स्पोर्ट्स सँगसँगै उसले आफू जब गर्नु पऱ्यो अथवा केही कुरामा म जागिर गर्नु पऱ्यो भने त्यहाँ एजुकेसन माग्छ होइन। सो ऊ त एजुकेसनमा ब्याकवर्ड छ, सो उसले त्यो आफ्नो एजुकेसनको अनुसार जागिर पाउँदैन कि। त्यो कारणले गर्दाखेरि पनि इकोनोमिकली ऊ ब्याकवर्ड छ कि, एउटा स्पोर्ट्स प्लेयर एउटा भनौँ न मेडल ल्याएको खेलाडी भयो भने ऊ ब्याकवर्ड छ। त्यो कारणले गर्दाखेरि पनि हामी हेर्ने हो भने अन्तर्राष्ट्रिय र हाम्रो देशको लेभलमा, हाम्रो स्वदेशको लेभलमा चाहिँ धेरै गाह्रो छ एउटा खेलाडीलाई चाहिँ।
अन्तर्राष्ट्रिय लेभलको त्यो प्रशिक्षण, त्यो सुविधा पायो भने चाहिँ नेपाली खेलाडीले चाहिँ गरेर देखाउन सक्ने चाहिँ धेरै आधारहरू छन्।
हजुर, अवश्य पनि धेरै आधार छ, किनभने उसलाई जहाँबाट पनि सपोर्ट आयो होइन, फाइनेन्सियली सपोर्ट आयो, ब्याक सपोर्ट आयो भने I think जुन अब यो सागमै भनौँ न 51 स्वर्ण ल्याएर यसरी सरप्राइजिङ एउटा भनौँ न रिजल्ट ल्याएको छ भने सायद हामीले यस्तो यो विषयमा अझ एजुकेसन दिएर केही गरेर उसलाई फेसिलिटी दिएर गर्न सक्यो भने योभन्दा पनि बेटर रिजल्ट आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो कुरा।
हजुर
तर यहाँले अब 2056मा जुनियर च्याम्पियन हुनुभएको थियो होइन, अहिले 76 साल लगभग 20 वर्षको ग्याप छ होइन।
हजुर हजुर
यो बिचमा यो खेल तेक्वान्दोमा पनि केही सकारात्मक परिवर्तनहरू आयो होला नि त, कस्तो छ, कस्तो फिल गर्नुभएको छ?
हजुर हजुर, अफकोर्स चेन्जेस चाहिँ आएको छैन। मैले भनेँ नि जसरी अहिले चाहिँ सरकारले चेन्जेस ल्याइरहनु भएको छ, जस्तै कि अब मैले इक्जाम्पल पनि दिएँ विभागीय टोली भनेर, किनभने जब म नेसनल टिममा थिएँ त्यतिखेर चाहिँ धेरै जसो खेलाडीहरू चाहिँ अनि भनौँ न त्यो विभागीय टोली जुन पुलिस आर्मी सशस्त्रमा भएको मान्छे मात्र खेल खेल्थ्यो भने अहिले चाहिँ राम्रो राम्रो खेलाडीलाई चाहिँ विभागीय टोलीले तानेर उनीहरूलाई करारमा राखेर होइन, तालिम नगरे पनि करारमा राखेर उनीहरूलाई उनीहरूको विभागीय टोलीको नामबाट ट्रेनिङ गराएर मेडल ल्याएपछि उनीहरूलाई त्यो फेसिलिटीहरू दिइरहेछ। पकेट मनी स्वरूप चाहिँ एउटा भनौँ न केही हदमा चाहिँ उनीहरूलाई जुन पकेट मनी दिइरहेछ, त्यो कारणले गर्दा लाग्छ सम्पूर्ण धेरै जसो खेलाडीहरूलाई चाहिँ अलि सहज महसुस भएको छ, मोटिभेटेड पनि भएको छ, उसलाई सहज पनि भएको छ। किनभने एउटा बाहिरको भ्याली, आउटसाइड अफ भ्यालीको खेलाडीले राजधानीमा बसेर ट्रेनिङ पनि गर्नु, पढाइ पनि गर्नु अनि विभिन्न भनौँ न घराइसी कुराहरू सम्हाल्न धेरै गाह्रो हुन्छ। सो त्यो कारणले गर्दाखेरि जुन विभागीय टोली एउटा फेसिलिटी दिएछ, त्यो कारणले गर्दाखेरि सायद मलाई धेरै जसो खेलाडीलाई चाहिँ सहज पनि भएको छ जस्तो लाग्छ। उनीहरूले आफ्नो पढाइ पनि गरिरहनु भएको छ, खेल पनि खेलिरहनु भएको छ, धेरै सहज भएको छ। सो त्यो कारणले गर्दाखेरि अहिले धेरै चेन्जेस पनि आएछ। र अहिले चाहिँ मलाई लाग्छ टिम गेमहरूमा हेर्ने हो भने जस्तै फुटबल, क्रिकेटमा चाहिँ खेलाडीलाई भनौँ न स्पोन्सरहरू गरिदिएर ब्रान्ड एम्बेसडरहरू बनाएर माथि लागेको ट्यालेन्टेड प्लेयर्सहरूलाई जुन गरिरहनु भएको छ, त्यो कारणले गर्दा धेरै खेलाडीलाई सपोर्ट पनि भएर छ। र उनीहरूलाई चाहिँ के पनि फिल भएको छ भने ल मैले राम्रो गरेँ भने चाहिँ यसरी बिजनेस हाउसहरू आएर मलाई यसरी स्पोन्सर गर्ने भन्ने एउटा भनौँ न पोजिटिभ मोटिभेसन आइरहेछ नि त। सो त्यो कारणले गर्दाखेरि अहिले धेरै चेन्जेसहरू आइरहेछ। यो चाहिँ पुग्दैन, किनभने धेरै थुप्रै खेलाडीहरू छन् होइन जो चाहिँ त्यसको कुरिरहनु भएको छ, वेटमा बसिरहनु भएको छ। सो I think गभर्मेन्टले अनि इभन अरू बिजनेस अर्गनाइजेसनले जति पनि भनौँ न खेलाडीलाई गर्न सक्यो भने चाहिँ त्यो चाहिँ अझै प्लस पोइन्ट हुन्छ र नेपालमा अझ त्योभन्दा नि राम्रो खेलाडीहरू जन्मिन्छ जस्तो लाग्छ।
समय परिवर्तनशील छ। आफूले खेल सुरु गर्दाको समय र अहिले धेरै परिवर्तन आएको छ उहाँको अनुभवमा। हिजोसम्म पढाइ बिग्रन्छ भनेर बालबालिकाको खेलप्रतिको रुचिमा बेवास्ता गर्ने अभिभावक आजभोलि प्रोत्साहन गर्न थालेका छन्। यससँगै युवावर्गको झुकाव पनि खेलप्रति धेरै नै बढेको छ।
एकदम एकदम मैले त धेरै महसुस गरेको छु, किनभने हाम्रो टाइममा चाहिँ खेलाडी थोरै हुन्थ्यो होइन, अनि जब कम्पिटिसनहरू खेल्न जान्थ्यो एकदम थोरै कम खेलाडी देख्थ्यौँ होइन। तर अहिले चाहिँ एकदम आकर्षित भएको छ यही कुराले गरेर। अनि जहाँ जाँदा पनि धेरै खेलाडीहरू इभन सानो लेभलदेखि बच्चाहरूदेखि आएको देखेर चाहिँ एकदम खुसी लाग्छ। अहिले I think हाम्रो एजको भन्दा पनि युथहरू चाहिँ धेरै आकर्षित भएको छ र सानसानो बच्चाहरू 6-7 वर्षदेखि लिएर सबैजना आकर्षित भएको देखेर चाहिँ एकदम खुसी लाग्छ र चेन्जेसहरू चाहिँ आइरहेछ, डेभलप भइरहेछ।
परिवारले सपोर्ट पनि गर्न थालेछ आजकल।
हजुर, एकदम परिवारले पनि धेरै सपोर्ट गरेको छ होइन। एउटा स्पोर्ट्समा लागेर फिजिकली फिट हुने कुराले पनि होला सायद परिवारले धेरै सपोर्ट गर्नुभएको छ। सो त्यो कारणले गर्दाखेरि खुसी लाग्छ चेन्जेस आइरहेको देखेर र रमाइलो पनि लाग्छ र लाग्छ कि अब 2-3 वर्षमा चाहिँ सायद अरू चेन्जेस पनि आउँछ जस्तो लाग्छ।
हजुर, आइसाजीको खेलदेखि बाहेक होइन अरू रुचिका विषयहरू के के छन्?
हजुर, अहिले चाहिँ खेलमै छ, किनभने पहिला पहिला चाहिँ म पढाइ पनि कन्टिन्यू गर्दाखेरि चाहिँ अफकोर्स डान्स सिङ्गिङ छुट्टै थियो होइन, अनि टाइक्वान्डो बाहेक अरू गेममा पनि मलाई धेरै इच्छा थियो, रुचि राख्थेँ। तर अहिले चाहिँ सायद मेरो एउटा छुट्टै रेस्पोन्सिबिलिटी छ, घर छ, बच्चा छ होइन, एउटा घरको रेस्पोन्सिबिलिटी भएको कारणले गर्दा चाहिँ मेरो धेरै समय म घरमा नै दिन्छु, मेरो आफ्नो बच्चा बच्चीलाई दिन्छु स्पोर्ट्स बाहेक होइन। र त्यो बाहेक चाहिँ मलाई सिकाउन पनि धेरै रहर छ, बच्चालाई आफूभन्दा पनि राम्रो खेलाडी जन्मियोस् भन्ने मेरो इच्छा छ। सो मैले त्यही अनुरूप चाहिँ मैले सानो एउटा क्लब पनि खोलेको छु। त्यहाँ चाहिँ मेरो भनौँ न 6-7 वर्षदेखिको मेरो 15-16 वर्षसम्मको स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन। सो उहाँहरूलाई सिकाउन रमाइलो लाग्छ। सो त्यसमा चाहिँ मैले अहिले मेरो इच्छा पुरा गर्दैछु भनौँ न।
हजुर, ट्रेनिङ दिइरहनु भएको छ।
हजुर हजुर,
हजुर, यहाँ र यहाँको हस्बेन्ड मिलेर हो कि अथवा कसो?
उहाँको पनि सपोर्ट छ त्यसमा, तर उहाँले चाहिँ टाइम दिन सक्नु भएको छैन, किनभने उहाँ एउटा नेसनल कोच पनि हुनुहुन्छ। उहाँले चाहिँ नेसनल टिमलाई र आर्मी टिमलाई हेरिरहनु भएको छ। सो उहाँले चाहिँ आएर कहिलेकाहीँ आएर चाहिँ मोटिभेटिङ भनौँ न स्पिक चाहिँ गरिराख्नुहुन्छ होइन। सो सिकाउने मौका चाहिँ पाउनु भएको छैन उहाँले। सो उहाँको र मेरो बिहाफमा चाहिँ मैले नै गर्दैछु भनौँ न।
राम्रो कुरा। कति भयो खोल्नु भएको?
यो खोलेको लगभग 1 वर्ष भइसक्यो।
एक वर्ष भयो।
हजुर,
त्यसमा यो त्यहाँ सहभागी हुन आउने बच्चाहरूको रेस्पोन्स चाहिँ कस्तो छ?
उहाँहरू खुसी हुनुहुन्छ होइन, मलाई भनौँ न उहाँहरू आकर्षित भएको, उहाँहरू डेली आएर ट्रेनिङ लिन आउनु हुँदाखेरि चाहिँ खुसी लाग्छ मलाई चाहिँ। अहिले चाहिँ भने नि चेन्जेसहरू आइरहेको कारणले गर्दाखेरि फ्यामिली परिवर्तन अनि जुन फ्यामिलीले सपोर्ट गराउनु भएको छ, किनभने हाम्रो पालामा चाहिँ मैले चाहिँ भनौँ मेरो फ्यामिली सपोर्ट पाएँ, तर अरू चाहिँ प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चालाई सपोर्ट नगर्दा उहाँहरू लुकी लुकी खेल्न आउने मैले कति सुनेको छु कि लुकेर खेल्न आउने, म पढ्न जान्छु ट्युसन जान्छु भनेर खेल्न आउने सुनेको छु भने अहिलेको चाहिँ बच्चाहरू चाहिँ आफ्नै प्यारेन्ट्स आएर ड्रप गरिदिने अनि पिक गर्न आउने त्यस्तो लाग्दाखेरि चाहिँ एकदम फ्यामिली सपोर्ट पाइरहेको छु जस्तो लाग्छ कि उहाँहरूको चाहिँ।
समाजमा परिवर्तन भएको छ। दर्शकवृन्द, भर्खरै समाप्त भएको साग गेमको यो ठुलो सफलतापछि अझ पनि यस खेलमा जिम्मेवारी भई खेल्न हौसला मिलेको बताउनुहुन्छ आजको हाम्रो पाहुना आयशा शाक्य।
एकदमै हौसला पाउँदो रहेछ, किनभने होइन म चाहिँ यस्तो खेलाडी परेँ कि जुन चाहिँ 2016मा जब मैले 12औँ साउथ एसियन खेल्दाखेरि जुन हार्न पुगेँ, आफ्नो भनौँ न हाइटको कारणले हारेर म फ्रस्ट्रेटेड भएको थिएँ होइन। त्यो कारणले गर्दाखेरि म गेम छोड्छु भनेर डिसिजन गरिसकेको मान्छे थिएँ म। तर जब 2019मा चाहिँ यो पुम्से इन्ट्री भयो र मेरो हस्बेन्डले तिमी खेल्छौ भन्ने एउटा वर्डले चाहिँ मलाई अझ खेल्न प्रेरित गर्यो होइन। अनि त्यो यात्रा मेरो सफल पनि भयो, किनभने मैले बच्चालाई छोडेर, आफ्नो दुई दुईजना बच्चालाई छोडेर, दुधे बच्चालाई छोडेर, दुध खुवाउन छोडेर ट्रेनिङमा लागेको थिएँ। आफ्नो रेस्पोन्सिबिलिटीबाट टाढा भएर आफ्नो भनौँ न एउटा वाइफ भएपछि, एउटा श्रीमती भएपछि, एउटा बुहारी भएपछि, एउटा आमा भएपछि त्यो रेस्पोन्सिबिलिटीलाई छोडेर म अगाडि बढेको थिएँ होइन। सो त्यो यात्रा चाहिँ आज सफल भयो, किनभने उहाँहरूको सपोर्टले कारणले गर्दाखेरि म सफल भएँ नि त। अनि त्यो कारणले गर्दा अझ मोटिभेटेड भएको छु कि म इन्सपायर भएको छु कि म अझ गर्न सक्छु, ममा चाहिँ त्यो will power छ, त्यो स्ट्रेन्थ छ भन्ने चाहिँ म आफैलाई पनि भनौँ न अहिले रियलाइज भइरहेछ। जुन फ्यामिली त मलाई रियलाइज गराइसक्नु भएको थियो, तर एउटा दुईवटा मेडल जितिसकेपछि मलाई अझ रियलाइज भएको छ कि म अझ गर्न सक्छु र म अझ गर्न सक्छु, म अझ गरेर देखाउँछु भन्ने चाहिँ आफै सेल्फ मोटिभेट भइरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ अझै पनि भनौँ न देशको झन्डा फहराउन मन लागिरहेछ र देशलाई अझ पनि मेडल दिन चाहिँ मन लागिरहेछ।
हजुर, यहाँले भर्खर प्राप्त स्वर्ण, दुईवटा स्वर्ण चाहिँ आफ्नो दुईवटा छोरालाई चाहिँ डेडिकेट गर्नुभएको थियो होइन, त्यो मोमेन्टमा कस्तो फिल भएको थियो, त्यो बेला कस्तो अनुभव भएको थियो?
हजुर हजुर, एकदमै प्राउड फिल गरेको थिएँ, किनभने एकदम दोधारमा म ट्रेनिङमा थिएँ कि त्यतिखेर, किनभने दुई दुईजना बच्चालाई छोडेर होइन, जब उनीहरू क्लोज क्याम्पमा हुँदाखेरि आमा चाहिन्थ्यो नि त त्यो उमेरमा त 6 वर्ष 2 वर्ष भनेको त धेरै सानो हो नि, उनीहरू त आमा खोज्छ नि त त्यतिखेर।
क्लोज क्याम्पमा हुँदाखेरि बच्चा छोरा
हामी पनि अब हेर्ने भने अहिलेसम्म पनि हामी भनौँ न यत्रो एज भइसक्दा पनि आमा अगाडि पायो भने कति मन खुल्ला मन आनन्द हुन्छ नि त, झन् उनीहरू त सानै छ नि त यतिखेर होइन। त्यतिखेर चाहिँ त्यति बेरको टाइममा चाहिँ आमालाई बच्चालाई छोडेर हिँडेको थिएँ होइन। खेल जितौँला नजितौँला त्यो पनि दोधार थियो, कसरी यिनीहरू बच्चाहरूलाई चाहिँ अब भनौँ न छोडेर कसरी जाने भन्ने एउटा दोधार थियो। त्यो सिचुएसनमा पनि मैले चाहिँ भनौँ न एउटा सफलता पाएँ फ्यामिली सपोर्टको कारणले गर्दा, आफ्नो श्रीमानको सपोर्टको कारणले गर्दाखेरि, जुन गुरुहरूको विश्वासको कारणले गर्दाखेरि यस्तो यहाँसम्म पुग्दाखेरि चाहिँ एकदम गौरव फिल भइरहेछ। मेरो चाहिँ मैले त्यत्रो त्याग र तपस्या गरेर हिँडेको थिएँ, त्यो चाहिँ आज आएर सक्सेस भयो होइन। जुन विश्वास मैले सबैको विश्वास जितेँ, सो आज आएर चाहिँ संसारै जितेँ, सगरमाथाको शिखरमा पुगे जस्तो लागिरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ म एकदम खुसी छु र सबैजनाले जसले चाहिँ ममाथि यति विश्वास गर्नुभएको थियो होइन, उहाँप्रति आभार छु, आभार व्यक्त गर्न चाहन्छु। इभन मेरो भनौँ न सपोर्टरहरू सबैजना मिडिया नेपाली जनताप्रति चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्दा म आज यहाँसम्म पुगेको छु र यति सक्सेस पाएको छु। सो सबैलाई thank you so much भन्न चाहन्छु।
थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सफलता पाउनुभएको तेक्वान्दो खेलाडी आयशा शाक्यले भर्खरै सम्पन्न साउथ एसियन गेमको प्राप्त भएको 2 स्वर्णपछि अबका दिनमा खेलप्रति अझ धेरै जिम्मेवारी महसुस भएको बताउनुहुन्छ। आफूलाई प्रेरणा दिने घर परिवार, श्रीमान अनि गुरुवर्ग लगायत सम्बन्धित सबैजनाको हौसलाले यो सफलता प्राप्त भएको छ उहाँलाई।
मलाई चाहिँ लाग्छ मैले जब आमा भएँ होइन, एउटा बुहारी भएँ, आमा भएँ, मलाई लाग्छ मैले हरेक ठाउँबाट इन्सपिरेसन पाइरहेको छु कि बच्चाबाट नभइकन आफ्नो श्रीमानबाट मात्र नभइकन सबै ठाउँबाट म इन्सपिरेसन लिइरहेको छु। अब मैले घरकै कुरा गर्नु पर्दा मेरो आमाकोबाट मैले इन्सपिरेसन लिएँ, किनभने ऊ आफू आमा भएर पनि बच्चालाई कति सपोर्ट गर्नुहुन्छ होइन। मम्मीले तिमी खेल्न चाहन्छौ खेल, बच्चालाई म हेरिदिन्छु भनेर म उहाँबाट इन्सपायर भएँ। श्रीमानले चाहिँ अब भनौँ न अब एउटा आफ्नो वाइफ भइसकेपछि, धर्मपत्नी भएपछि मलाई यसरी गरोस्, सपोर्ट गरोस्, मलाई हेरोस्, मेरो टेक केयर गरोस् भन्ने चाहनामा उहाँले चाहिँ तिमी खेल्न चाहन्छौ खेल न भनेर उहाँले मलाई इन्सपायर गर्नुभयो होइन। अनि बच्चाहरूको कुरामा चाहिँ बच्चाले चाहिँ आमा आमा भन्ने टाइममा पनि उनीहरूले चाहिँ जसले उहाँ बच्चालाई हेरिरहेको छ नि उनलाई दुःख दिएन कि। त्यो टाइममा म चाहिँ यस्तो भनौँ न ट्रेनिङको टाइममा म तडपिरहेको थिएँ, बच्चालाई कसले खुवायो, के गर्दै होला, ऊ रोयो कि उसले खायो कि खाएन भन्ने टेन्सन लिइरहेको बेला उहाँले चाहिँ होइन बच्चाले चाहिँ आमालाई दुःखै दिएन कि मजाले खाइदियो, बसिदियो होइन, ऊ भनौँ न रमाइलो मानिदियो कि त्यो टाइममा। त्यो कारणले गर्दा उसले गरेको उसले पनि त कम्प्रोमाइज गर्यो नि बच्चाले पनि। सो त्यो कारणले गर्दा पनि म इन्सपायर भएँ कि मेरो बच्चाले मेरो लागि भनौँ न आमा कम्प्रोमाइज गरिदियो भने त्यहाँबाट पनि म इन्सपायर भएँ कि। अनि गुरुहरूले जब चाहिँ एउटा महिलाले चाहिँ होइन आमा भइसकेपछि उसले गर्न सक्दैन, अब ऊ अगाडि बढ्न सक्दैन, उसँग त्यो स्ट्रेन्थ छैन भन्ने टाइममा उहाँहरूले चाहिँ त्यो विश्वास गर्नुभयो कि आइसा चाहिँ ल सक्छ है, उसले गर्न सक्छ, उसले जितेर देखाउँछ है भनेर उहाँहरूको विश्वासले गर्दा पनि म इन्सपायर भएँ कि। अनि मेरो एसोसिएसन जसले चाहिँ होइन भनौँ न आफ्नो कोटा राख्ने टाइममा चाहिँ ल आइसाले चाहिँ गर्न सक्छ है, हामीले यो इभेन्ट चाहिँ राख्यो भने आइसाले मेडल ल्याउँछ है भनेर उहाँहरूबाट पनि म इन्सपायर भएँ कि। सो हरेक स्टेपमा चाहिँ मलाई इन्सपायर गर्ने थुप्रै मान्छेहरू हुनुहुन्छ कि उहाँहरूबाट चाहिँ मैले धेरै मोटिभेटेड भएँ, इन्सपायर भएँ। त्यो कारणले गर्दाखेरि पनि म आफू मात्र नभएर मलाई यति सारा संसारले मलाई यसरी हेरिरहनु भएको छ होइन। सो सबै ठाउँबाट इन्सपिरेसन पाएको कारणले गर्दाखेरि चाहिँ म आज यहाँ पुगेको छु। सो मलाई लाग्छ हरेक मान्छे चाहिँ मेरो लागि त्यति नै इम्पोर्टेन्ट हुनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
सबैको सकारात्मक सहयोगले यहाँ आउनुहुन्छ, यो खुसी उहाँहरूसँग सबैसँग बाँड्न चाहनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै।
हजुर, अबका लक्ष्यहरू के लिनु भएको छ, अब के गर्ने सोच्नु भएको छ यो सफलतापछि चाहिँ?
मैले अगाडि पनि भनेँ, मलाई चाहिँ अझ भनौँ न यो दुईवटा गोल्ड मेडलले चाहिँ मलाई अझ केही गर्ने इन्सपायर गर्नुभएको छ होइन। सो म अझ पनि देशको लागि लड्न चाहन्छु। यदि इनकेस मेरो क्याटेगोरी राख्यो भने म अझ पनि पुम्से खेल्न तयार छु। यदि राखिएन भने चाहिँ मैले अब जसरी क्लब स्टार्ट गरेँ होइन, सो त्यही अनुसार चाहिँ मभन्दा पनि राम्रो राम्रो खेलाडीहरू जन्माएर जति मैले ट्रेनिङमा जति एजुकेसन मैले पाएँ, जति मैले सिकेँ ट्रेनिङबाट, त्यो ट्रेनिङ चाहिँ म अरू मेरो अब आउने भनौँ न नयाँ खेलाडीलाई चाहिँ दिन चाहन्छु र मभन्दा नि राम्रो राम्रो खेलाडी जन्माउने चाहिँ मलाई मन छ।
यो खेलमा लाग्नुभएको चाहिँ झन्डै 2 दशकभन्दा बढी भइसकेको छ होइन, सफलता पनि पाउनु भएको छ, राम्रो ठुलो सफलता पाउनु भएको छ।
हजुर,
सफलता चाहिँ केलाई मान्नुहुन्छ? अवसर, चुनौती, अनिखेरि त्यो लगनशीलता, धैर्य, काम, केलाई मान्नुहुन्छ सफलता?
जसरी म हरेक ठाउँबाट जसरी इन्सपायर भएको छु होइन, मलाई चाहिँ हरेक स्टेप चाहिँ भनौँ न मैले राम्रो गर्दै गएँ, म डेडिकेटेड भएँ भने त्यो कुरा नै मलाई सक्सेस लाग्छ। किनभने जब मैले 2016मा गेम छोडेर म बस्छु भन्ने टाइममा म गेममा इन्ट्री भएँ होइन, I think त्यो एक स्टेप म गर्छु भन्ने नै मेरो लागि एउटा सक्सेस हो।
किनभने म हारिरहेको मान्छे अगाडि बढ्नलाई भनौँ न इन्सपायर भएँ नि त, त्यो कारणले गर्दा त्यो पनि मेरो एउटा सक्सेस हो। र सो बच्चाहरूलाई छोडेर ट्रेनिङ गरेँ, त्यो मेरो अर्को सक्सेस हो। अनि ट्रेनिङ गर्दा गर्दा कति भनौँ न पीडा भयो, बच्चालाई छोडेर आउने पीडा, ट्रेनिङमा मेहनत गर्ने पीडा होइन, एउटा रेस्पोन्सिबिलिटी टाढा रहेर त्यो बसेको पीडा, सो त्यो पनि मेरो लागि सक्सेस हो। र झन् यो दुईवटा मेडल आउँदा त्यो मेरो लागि संसारै जितेको त्यो झन् डबल सक्सेस भयो कि। त्यो कारणले गर्दाखेरि मान्छेले चाहिँ हरेक ठाउँमा आफू पोजिटिभ भएर लाग्नुपर्छ जस्तो लाग्छ। होला म पछाडिबाट ब्याकबाइटिङ गर्नेहरू धेरै हुन्छन्, खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, तर त्यसलाई पनि नेगेटिभ रूपमा लिएर मलाई यो गर्यो त्यो गर्यो भन्दा पनि होइन मैले चाहिँ गर्नुपर्छ है, त्यो भनेको मैले सक्सेस गरिरहेको छु, सो मान्छेले मलाई पछाडि तान्दैछ भन्ने त्यो कुरालाई पनि पोजिटिभ लिएर अगाडि बढ्यो भने चाहिँ I think त्यो जस्तो सक्सेस चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। उहाँहरूलाई भनौँ न हरेक कुरालाई पोजिटिभमा लिनु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मान्छेले चाहिँ।
सकारात्मक सोचलाई नै सक्सेस मान्नुहुन्छ यहाँ।
हजुर हजुर
हजुर, हाम्रो कार्यक्रमको युवा दर्शकहरू, युवा खेलाडीहरूलाई होइन के भन्न चाहनुहुन्छ त?
हजुर। म चाहिँ सधैँ अहिले चाहिँ एउटै कुरा भनी आइरहेको छु होइन, जोमा भनौँ न आफूलाई इच्छा छ होइन, हजुरले चाहिँ मनबाट गर्नुहोस् होइन, खुसी भएर डेडिकेटेड भएर मनबाट गर्नुहोस्। त्यसमा पछाडि फ्यामिली सपोर्ट भनेको त छँदैछ, आफू पनि डेडिकेटेड हुनु पर्यो, इच्छा लगाएर गर्नु पर्यो। जे गर्दा पनि अब खेल्दै होस् अरू काम गर्दै होस्, मन लागेर डेडिकेटेड भएर गर्नुभयो भने त्यो काम चाहिँ अवश्य पनि सक्सेस हुन्छ। सो जे कुरा गर्नुहुन्छ मनले गर्नुहोस्, खुसी भएर गर्नुहोस्, पुरै डेडिकेटेड भएर गर्नुहोस्, त्यो चाहिँ अवश्य पनि सक्सेस हुन्छ भनेर भन्न चाहन्छु।
दर्शकवृन्द, सकारात्मक सोचको साथ निरन्तर अगाडि बढ्नु नै सफलता रहेछ। हस्त कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।